सबैलाई। आज हामी यहाँ हाम्रा एमएलए साहिबा लगायत हाम्रा कमल सर, हामी एक भएर चाहिँ आज हामीले विशेष जुन घटना घट्यो, घट्दैछ, यो विषयलाई लिएर आज हामी सबै जनार्दनलाई अनि हाम्रो कालिम्पोङवासीलाई केही एउटा दुई शब्दहरू केही भन्नुपर्छ जस्तो लागेर चाहिँ हामी यहाँ आएका छौँ। र विशेष घटनाहरू घट्दै जाँदैछ। पहिलाबाट नै, जब इलेक्सन हुनुभन्दा अगाडिदेखि नै घटनाहरू क्रमैले बढ्दै गएको महसुस गरे पश्चात आज तपाईँहरूको समक्षमा दुई शब्द भन्नै पर्छ जस्तो महसुस लागे पश्चात चाहिँ म यहाँ छु। र कालिम्पोङ, विशेष कालिम्पोङलाई हेर्दाखेरि चाहिँ किन हामी कालिम्पोङ मात्रै सधैँ सधैँ नै यहाँनिर पिसिन्छौँ, अनि कालिम्पोङ मात्र चाहिँ किन हामी जहिले पनि झगडाको उसभित्र चाहिँ परेको हुन्छौँ? किन हाम्रो कालिम्पोङमा मात्रै बेसी मारकाट र उयो हुन्छ? जस्तो अब 86को आन्दोलनलाई हेरेर ल्याउँदा पनि कालिम्पोङमा बेसी मात्रामा 86को आन्दोलनमा पीडित पनि हामी कालिम्पोङवासी नै हौँ। त्यस पछाडि पनि हामीले सरर हेरेर ल्याउँदा जुनै पनि आन्दोलन हुन्छ जब पहाडमा, कालिम्पोङवासी एकदमै बेसी यसमा हामी परेका हुन्छौँ र नराम्रो घटनामा संलग्न भएर हाम्रै मान्छेहरू मास्ने र हाम्रै मान्छेमा झगडा परेर चाहिँ हाम्रो बिचमा चाहिँ एउटा तनाव सृष्टि गर्ने जहिले पनि यो वातावरण सिर्जना भएको हामी देख्छौँ। यसले गर्दाखेरि आज पनि हामी हेर्दैछौँ र दिनदिनै यो घटना अहिले पनि यसलाई हामीले यसरी निर्क्योल गरेर हेर्दाखेरि यसलाई चुप लागेर बस्न मिल्दैन, किनभने हामी चाहिँ भुक्तभोगी हौँ। पहिला 86को आन्दोलनमा जुन प्रकारले यहाँनिर विभिन्न ताण्डवहरू रचियो, हामी पिसिने त हामी जनता नै हौँ। त्यसले गर्दाखेरि हामीले पनि, हाम्रो पनि एउटा उत्तरदायित्व छ कि हामीले यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने उत्तरदायित्व सबैको छ। यसैले आज तपाईँहरूलाई यो के भन्न चाहन्छु भने, जुन प्रकारको घटना घट्यो, हाम्रो फुटबलर, त्यहाँदेखि आयो अघि हाम्रो एमएलए साहेबले भनिहाल्नुभयो, र क्रमैले यो बढ्दै जान्छ, गाडी फुटाउने, पोस्टर, ठिक हो, पोस्टर गर्ने कार्यक्रममा कसैले अब व्यक्तिगत रिसले पनि गरेको हुनसक्छ, अनि कसैले आफ्नो आफ्नो प्रतिद्वन्द्वीको हिसाबले लिएर पनि गरेको हुनसक्छ। अब पोस्टर गर्न मिल्छ, तर अब पोस्टर गर्यो भन्दैमा यसलाई बढावा दिँदै फल्ना र ढिस्का भन्दै चाहिँ अघि हामी सर्यौँ भने हाम्रो कालिम्पोङमा एकदमै हाम्रो जुन चाहिँ एउटा शान्तिमय एउटा गरिमा बोकेको कालिम्पोङमा चाहिँ राम्रो वातावरण हुन्छ जस्तो हामीलाई लाग्दैन। त्यसले गर्दा चाहिँ यो कुरालाई चाहिँ हामीले छिटोभन्दा छिटो रोकेको हुनुपर्छ। हाम्रै युवाहरू हो, हाम्रै छोराछोरी हो, उनीहरूकै निम्ति हामी सबै लागि पर्छौँ भने यो युवाहरूलाई चाहिँ कुन बाटोमा लानुपर्ने? यो युवाहरूलाई चाहिँ हामीले झगडा पराएर अनि गाडी फुटाफुट गरेर एकाअर्कामा दुश्मन मोल्ने कामहरूबाट चाहिँ हामी यिनीहरूलाई जोगाएकै हुनुपर्छ। र कुनै पनि पार्टी होस्, पार्टीभित्र यो प्रकारको तत्त्वहरू जति छ, फुटाउने, के अरे, मार्ने, धम्काउने, यो तत्त्वलाई चाहिँ रोक्नुपर्छ। किनभने हाम्रो चाहिँ पोलिटिक्स जुन चाहिँ राजनीतिक यो गर्ने क्रममा चाहिँ यो गर्ने एउटा अलिकति माथि सोचेर, माथि उठेर चाहिँ हामीले यो सोच्नुपर्छ कि पोलिटिक्स भनेको चाहिँ यो एउटा गेम जस्तो हो, एउटा खेला जस्तो हो। र यो खेला चाहिँ हामीले त खुसी हाँसी गर्नुपर्ने, तर हाम्रोमा चाहिँ यो हुँदैन। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ एकदमै निम्न वर्गको सोच भएको कारणले हाम्रो बिचमा चाहिँ के हुन्छ भने एकाअर्कामा एकदम दुश्मन बढेर गएर हामी मार्नसम्म पनि पछि हट्दैनौँ। तर त्यो माहौल कसको बिग्रिन्छ? हाम्रो कालिम्पोङको, हाम्रो कालिम्पोङ हो, हाम्रो हो। त्यसले गर्दा यो कालिम्पोङलाई सुन्दर र स्वच्छ राख्नु र एउटा शान्तिमय राख्नु सबैको कर्तव्य हो। यसले गर्दा यो जति पनि हाम्रो दाजुभाइ युवाहरू छन्, म उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरू यो प्रकारको कुरामा, नराम्रो कुरामा एकदमै नलागिदिने, एकदमै नलागिदिने। यदि हाम्रै पार्टी पक्षबाट यदि गर्दैछ भने पनि म यसको चाहिँ विरोध गरेको हुन्छु। मैले 86 को आन्दोलनमा पनि यही कुरालाई चाहिँ विरोध गरेँ, किनभने हाम्रै बिचमा जाति मास्ने, हाम्रै बिचमा मारामार काटाकाट हुन्छ भनेदेखिलाई म यसको जहिले पनि विरोध गरेको हुन्छु। यसले गर्दाखेरि म सबैलाई आह्वान गर्छु, हामीले शिर ठाडो गरेर जिउनु सक्नुपर्छ। शिर ठाडो गरेर हामीले जिउनु पाउनुपर्छ। आफ्नो ठाउँ आफ्नो ठाउँ हो र अरूलाई धम्काएर, पिटेर, गाडी फोडेर नल्याएर हामी अब मनले जितेर चाहिँ ल्याउन सकौँ न मान्छेलाई, सबैलाई मनले जितेर ल्याएर चाहिँ राजनीति गर्न सकौँ भन्ने चाहिँ मेरो विचार छ। र त्यसले गर्दाखेरि सबैलाई मेरो आह्वान, सबै हाम्रो दाजु विशेष युवाहरूलाई, तपाईँहरूले यो नराम्रो कामदेखि टाढो बसिदिनुहोस्, किनभने तपाईँहरूको आफ्नो व्यक्तिगत आफ्नो जीवन छ, त्यो जीवनलाई सुन्दर बनाउने कुरामा हामी लाग्नुपर्छ। कसैलाई नराम्रो बाटोमा लगाउने हाम्रो विचार हुनु हुँदैन, अभिभावकको पनि छैनन् अनि सबैको त्यो विचार पनि छैन। तर त्यसलाई उक्साउनेहरूकोबाट पनि तपाईँहरू एकदमै सचेत भएर बसिदिनुहोस् भन्दै म आह्वान गर्छु सबैलाई। र अब उपरान्त चाहिँ यो घटनालाई चाहिँ दोहोरिनु हुँदैन। र अहिले आइसी साहबसँग हामीले कुरा गरेका छौँ र यो कुरा आइसी साहबको छेउमा अनि एसपीकोमा पनि हामी जाने हामीहरू भएको छौँ। र यो कुरालाई चाहिँ बढावा दिनुको लागि चाहिँ हामी कहिले पनि अघि सरेको हुँदैन यस्तो नराम्रो कुरामाथि। र यसलाई चाहिँ झट्टभन्दा झट्ट कालिम्पोङलाई शान्त बनाउनुपर्छ, कालिम्पोङमा सबैले शिर ठाडो गरेर जिउनुपर्छ भन्दै म तपाईँहरूलाई मेरो सानो अपिल म यो राख्न चाहन्छु। धन्यवाद।